मनपर्छ भन्ने कुरा चाहिँ त्यति शोभनीय।
तर विद्यादेवीले राष्ट्रपतिको जुन किसिमको भूमिका निर्वाह गर्नुभयो त्यसमा तपाईँले प्रशंसा गर्नुभएको थियो नि त।
अवश्य
अब खुलेर प्रशंसा गर्नुभयो राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारी सफल भन्नुभयो तपाईँले।
उहाँले अत्यन्तै अत्यन्तै देशभक्तिपूर्ण, अत्यन्तै जनपक्षीय, अत्यन्तै संविधानको रक्षक र पालक र रक्षकको हिसाबले उहाँले भूमिका खेल्नुभएको थियो र गठबन्धनको त्यत्रो हमला, त्यत्रो असहिष्णुता, त्यसका बावजुद राष्ट्रहितको पक्षमा जुन अडान देखाउनु भयो, इतिहासले सधैँ स्मरण गर्नेछ र प्रशंसा गर्नेछ।
विद्यादेवी भण्डारी एमालेमा फर्कने राजनीति गर्ने कुरा पनि बाहिर चर्चा भएको छ, तपाईँ के भन्नुहुन्छ? त्यो सम्भावना छ कि छैन?
उहाँको खुसीको कुरा हो त्यो। हामी त यदि उहाँ पूर्व राष्ट्रपतिको हैसियतले निष्क्रिय बस्ने भन्दा कुनै हिसाबले सक्रिय हुनुहोस्, या सामाजिक क्रियाकलापमा सक्रिय हुनुहोस्, या पोलिटिकल कार्यमा सक्रिय हुनुहोस्। हुनु हुँदैन भन्ने बेकारको कुरा हो यो। पोलिटिक्समा आउनु हुँदैन भन्ने पनि बेकारको कुरा हो।
त्यसो भए एमालेको बटम लाइन होइन विद्यादेवी भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने।
कसरी बटम लाइन हुन्छ? उहाँको खुसीको कुरा हो नि। राजनीति भनेको कसैले गर्न पाउँदैन भन्ने पनि कुरा हुन्छ, कसैले पनि राजनीति गर्न पाइँदैन भन्ने कुरा हुँदैन। राजनीति राष्ट्रपति छैन्जेलसम्म उहाँले
पूर्व राष्ट्रपतिले राजनीति गर्न मिल्छ, पाउँछ, एमालेको अध्यक्ष पनि बन्न सक्छ।
पूर्व राष्ट्रपति कसैलाई काङ्ग्रेसको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, अर्को पार्टीको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, एमालेको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, अर्को कुन पार्टी कसको के गर्छ त्यो पनि पाउँछ, कस्तो राजनीति गर्छ त्यो पनि पाउँछ, समाजसेवा गरेर बस्छु त्यो पनि पाउँछ। त्यो त उसको व्यक्तिगत कुरा भयो, उसको चोइसको कुरा भयो। अब राष्ट्रपति भएका बेला पार्टीगत हिसाबले यो पार्टीको पक्ष र त्यो पार्टीको पक्ष हुनु हुँदैन, निष्पक्ष हुनुपर्छ। राष्ट्रपति नभएका बेला, राष्ट्रपति हुनुभन्दा पहिले पनि राजनीतिमा हुन सक्छ, राष्ट्रपति भइसकेपछि पनि राजनीतिमा हुन सक्छ। विभिन्न देशमा कार्यकारी प्रमुखहरू पनि भएका छन्, राष्ट्रपतिहरू पनि भएका छन्। अमेरिकामा सेरेमोनियल भन्ने कुनै ढोङ छैन, अमेरिकामा ढोङ छैन। राष्ट्रपति सर्वोच्च कार्यकारी हुन्छ, त्यहाँ सेरेमोनियल भन्ने ढोङ गर्दैन। यहाँ ब्रिटिस सिस्टम अन्तर्गत संवैधानिक राजतन्त्र र राष्ट्रपति हुँदाखेरि पनि सेरेमोनियल राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री बन्ने ब्रिटिस पार्लियामेन्टको नकल गरेर, राजतन्त्रको, संवैधानिक राजतन्त्रको नकल गरेर, सेरेमोनियल मोनार्कीको नकल गरेर सेरेमोनियल राष्ट्रपति बनाउने गणतन्त्रमा पनि त्यो उचित होइन हुनलाई, त्यो तरिका होइन। राष्ट्रपति भनेपछि कार्यकारी हुँदैन भन्ने कुरा होइन। राष्ट्रपति राजा भनेको त्यो सामन्तवादको प्रतीक हो, त्योसँग सम्झौता गरेर जनताले त्योसँग सम्झौता गरेर सेरेमोनियल बनाएर आफूले शासन गर्ने कुरा त्यो एउटा कुरा हो। यहाँनिर जनताकै सर्वोच्च प्रतिनिधि, सर्वोच्च थलोको मान्छे चाहिँ कार्यकारी हुँदैन, ऊ चाहिँ सेरेमोनियल हुन्छ भन्ने यो नकलबाजी मात्रै हो, नकलबाजी।
त्यसो विद्यादेवी भण्डारी एमालेमा फर्केर राजनीति गरेर भोलि प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ,
सक्नुहुन्छ, पाइन्छ, सम्भावना छ छैन त त्यो उहाँको कुरा हो, आन्दोलनको कुरा हो, त्यो फर्किनुहुन्छ कि हुन्न उहाँको कुरा हो।
त्यो सम्भावना छ।
म अधिकारको कुरा गर्दैछु।
त्यसो भए।